दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलन फेरि सङ्गठित हुँदैछ। नेप्पो बेबीबाट सुरु भएको जेनजीको जागरण अभियान अब झोले एक्सपोज अभियान सुरु गर्दैछ। अभ्यास सुरु भइरहेको छ। दर्शकवृन्द, झोले एक्सपोज अभियानको सानो क्लिप यहाँहरूलाई म देखाउँछु, हेर्नुहोस्।
गृहमन्त्रीज्यू, कहाँ सुन्नुभयो? कहाँ सुन्नुभयो आन्दोलनकारीलाई सजाय दिने कुरा? निर्दोष संलग्न दोषीलाई दिनुपर्ने हो नि। कृपया उठ्नुहोस्,
आज पनि तपाईको मन खुलेको छैन।
पुरानोलाई छोड्नुहोस्।
नयाँ छान्नुहोस्।
यही हो नेप्पो बेबी हुँदै जो सुरु भएको थियो जेनजीको जागरण अभियान, प्रचार अभियान, खबरदारी अभियान, राजनीतिक दलका नेताहरूलाई सचेत बनाउने अभियान, भण्डाफोर अभियान, जे भन्दा पनि हुन्छ। त उनीहरूको माग सडकमा आएको थियो प्रत्यक्ष कार्यकारी निर्वाचन र भ्रष्टाचार विरुद्धको अभियान, भ्रष्टहरूलाई कारबाहीको दायरामा तान्ने, भ्रष्टहरूबाट सम्पत्ति राज्यले कब्जा गर्ने र देश विकासमा लगाउने, यो प्रष्ट रूपमा मुखरित भएका मागहरू थिए सडकमा। जेनजीका युवाहरूले धेरै पहिलेदेखि राख्दै आएका माग थिए। यी राजनीतिक दलका नेताहरूबाट पनि यी जेनजीका मागहरूलाई प्रस्तुत गर्दै आइएको थियो। हामीले थाहा पाएको कुरा हो दर्शकवृन्द। प्रत्येक राजनीतिक पार्टीका चुनावी घोषणापत्र हेऱ्यौँ भने यी मागहरू छन्। कुनै न कुनै तरिकाले उनीहरूका राजनीतिक दस्तावेजहरू हेरौँ, प्रत्यक्ष निर्वाचनतर्फ मुखरित छन्, भ्रष्टाचार विरुद्ध लक्षित छन्, भ्रष्टहरूलाई कारवाही गर्ने कुरामा लक्षित छन् र भ्रष्टाचारीहरूको छानबिन गर्दा फेला परेका अकुत सम्पत्ति, आयस्रोत देखाउन नसकिने सम्पत्ति राज्यको कोषमा दाखिला गर्ने र देश विकासमा लगानी गर्ने, यो प्रतिबद्धता प्रत्येक राजनीतिक पार्टीका दस्तावेजहरूमा र चुनावी घोषणापत्रहरूमा पनि पढ्न पाइन्छ। त त्यो कार्यान्वयनतर्फ राजनीतिक दलका नेताहरू कोही पनि अग्रसर भएनन्, जसले गर्दा जेनजीहरूलाई जगायो। किन प्रतिबद्धता कार्यान्वयन गर्नतर्फ राजनीतिक दलका नेताहरू अगाडि बढ्दैनन्? त राजनीतिक दलका नेताहरूलाई पार्टीभित्रैबाट दबाव सिर्जना हुनुपर्ने हो। नेकपा एमालेलाई नेकपा एमाले भित्रैबाट दबाव हुनुपर्ने हो। नेपाली काङ्ग्रेसलाई पनि घोषणापत्रको कार्यान्वयन खोइ पार्टी पङ्क्तिभित्रैबाट आवाज उठ्नुपर्ने हो। नेकपा माओवादी केन्द्रभित्र त झन् 10 वर्षसम्म सानातिना भ्रष्टाचारका काण्डहरूलाई पनि कारबाही दायरामा तान्दै बडा गजबका कारबाही अभियानहरू गर्दै आएको पार्टी हो। भ्रष्टाचार विरुद्ध आक्रामक बन्दै आएको पार्टी हो। त्यो पार्टी शान्ति प्रक्रियामा रूपान्तरित भएपछि नेतृत्व पङ्क्ति विचलित बाटोतर्फ जान थाल्यो भनेर त्यस पार्टीभित्रैका कार्यकर्ताहरूले खबरदारी गर्नुपर्ने होइन र कुनै पनि पार्टीभित्रबाट कार्यकर्ता पङ्क्तिले खबरदारी गरेको पाइएन। यदि खबरदारी गरेकै भए पनि नेतृत्व पङ्क्तिलाई सचेत बनाउन सकेको अथवा सच्याउन तर्फ दबाव सिर्जना गर्न सकेको पाइएन। फलतः नेताहरूले जे गर्छन् त्यही काममा कार्यकर्ताहरू पनि लम्पसार पर्नुपर्ने भयो। सिंहदरबारबाट सुरु भएको भ्रष्टाचार अभियान गाउँ गाउँ टोल टोलमा कार्यकर्ताहरूको व्यवसाय नै त्यही बन्यो, जसको कारण कृषिमा लाग्ने पार्टीका कार्यकर्ताहरू कृषिमा लाग्न छोडे, बिचौलिया धन्दामा उनीहरूको क्रियाशीलता देखा पर्न थाल्यो। दर्शकवृन्द, मैले आफ्नो अनुभवको आधारमा भन्दैछु, यो कुनै काल्पनिक कुरा गरिरहेको छैन। मैले गाउँ गाउँबाट पार्टीका कार्यकर्ताहरू, चाहे नेपाली काङ्ग्रेसका भन्नुहोस्, नेकपा एमालेका भन्नुहोस्, नेकपा माओवादी केन्द्रका भन्नुहोस्, सबै नेकपा एकीकृत समाजवादी पनि जोडौँ अहिलेलाई, त गाउँ गाउँका पार्टीका कार्यकर्ताहरूको काम के हुन्थ्यो त भनेपछि बिचौलियाको भूमिकामा उनीहरूले आफूलाई पार्टी नेतृत्व समक्ष प्रस्तुत गर्ने, कमरेड मेरो यो काम गरिदिनु पर्यो, मेरो एकजना साथीको यो काम गरिदिनु पर्यो, मैले यति कमिसन पाउने छु कमरेड, यो विषयमा तपाईँलाई यति कमिसन आउँछ कमरेड, यो धन्दा नै बन्यो कार्यकर्ताहरूको। देखिएको अनुभव भएको कुरो हो र परिणामले अझ छर्लङ्ग गर्छ कि गाउँ गाउँबाट व्यवसाय समाप्त छ, कृषि समाप्त छ, सबै कार्यकर्ता पङ्क्ति बिचौलियामा छ। घर घरबाट कार्यकर्ताहरूको व्यवसाय भनेको बिचौलिया धन्दा। किन केही व्यवसाय भइरहेको छैन देशमा? किन उद्योगतर्फ आकर्षण छैन देशमा? यो सबभन्दा ठुलो समस्याको रूपमा देखा पर्दै आएको थियो। यसलाई खबरदारी गर्ने काम सञ्चार माध्यमबाट नभएको होइन, सञ्चार माध्यमबाट बारम्बार खबरदारी भयो, रोजगारी सिर्जना गर भनेर भनियो। मैले अझ 753वटा गाउँपालिकाहरूमा कुटीर उद्योग सञ्चालन गर, कुटीर उद्योगबाट उत्पादित वस्तुको बजारको व्यवस्था गर, त्यो बजारको व्यवस्थाबाट आउने जो मुनाफा हो त्यो मुनाफालाई कर निर्धारण गर, राज्य कोषमा पनि कर दाखिला हुने भयो। कुटीर उद्योग सञ्चालन गर्नेहरूले उद्यम पाए, उनीहरूले मुनाफा पनि पाए, उपभोक्ताहरूले सामान पनि पाए, राज्यलाई कर आम्दानी हुने भयो, उत्पादक नागरिकहरूलाई व्यावसायिक मुनाफा पनि हुने भयो। यो कृषि क्षेत्रमा आधारित कुटीर उद्योग गरे पनि हुन्छ अथवा अरू सामान्य रूपमा घरेलु प्रयोजनमा आउने जति पनि उपभोग्य वस्तुहरू छन् ती उपभोग्य वस्तुहरू हामी गाउँ गाउँमा घर घरमा उत्पादन गर्न सक्छौँ, जसले गर्दा रोजगारी समस्या समाधान हुन्छ, रोजगारी सृजना गाउँ गाउँमा गर्न सकिन्छ। यो मैले बारम्बार सुझाव दिँदै आएँ दर्शकवृन्द, तर सुझाव पटक्कै पनि सुन्ने काम भएन। अन्तत आवाज त यही हो, भ्रष्टाचारको अन्त्य कसरी गर्ने त? भ्रष्टाचारको अन्त्य गर्नको निम्ति वैकल्पिक आय स्रोतको माध्यम त देखाउनु पर्यो नि। भ्रष्टाचार गर्न हुँदैन, खान त पर्यो त, फेरि जसरी पनि के गरेर खाने त भने विकल्प देखाउनु पर्यो त। भ्रष्टाचार गरेर खाने बानी परेकाहरूलाई विकल्प रोजगारी देखाउनु पर्यो, काम देखाउनु पर्यो, कामको निम्ति तालिम देखाउनु पर्यो, तालिम गराउनु पर्यो, सृजना गर्नु पर्यो। सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, सरकारका लावालस्कर छन् भनिहाले 753वटा त स्थानीय सरकार छन्, त्यसपछि प्रदेश सरकार भए, त्यसपछि सङ्घीय सरकार भयो। यिनी सरकारका काम के छन् त? कुनै पनि सरकारले रोजगारी सृजना गर्नेतर्फ ध्यान छैन। केवल सबैको ध्यान भनेको बिचौलियाहरूको स्वार्थमा काम गर्ने, कमिसनमा काम गर्ने, ठेक्कापट्टा दिने, ठेक्कापट्टा जसले लिन्छ उसबाट कमिसन खाने। ठेकेदारहरूको घरमा अब माथिबाटै सुरु भएको छ नि, हामीले देखेको कुरा हो। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्छ। 10 वर्षसम्म जनयुद्ध हाँकेको, भ्रष्टाचार, अन्याय, अत्याचार र दुराचार, कमिसन तन्त्र, बिचौलिया तन्त्रको विरोध गर्दै आएको पार्टीको सुप्रिमो हो, प्रचण्ड पथको नायकत्व हो। त्यो व्यक्तित्व एकजना करप्टेड भ्रष्ट ठेकेदारको घरमा बस्नुहुन्छ। उहाँ ठेकेदारको घरमा बस्नुको कारण के? भाडा लाग्दैन। भाडा बापतमा उसले मुनाफा त पक्कै पनि लिएको छ। त्यो आलिसान, त्यो विलासी घरमा प्रचण्डको बास एउटा भ्रष्ट ठेकेदारको घरमा छ। धेरैजसो ठेक्कापट्टाहरू उसैको जिम्मामा छन्, त्यही घरधनीको जिम्मामा। अनि प्रचण्डबाट हामीले राम्रो कामको अपेक्षा कसरी गर्ने? प्रतिनिधि पात्रको रूपमा प्रचण्डलाई उच्चारण गरे, किनभने प्रचण्डबाट धेरै आश यो देशले गरेको हो नि त, यो देशका जनताले गरेका हुन् नि त। माओवादी केन्द्र अथवा तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आउँदै गर्दा माओवादीको लोकप्रियता कुन उचाइमा थियो, हामी यसो कल्पना गरौँ ती दिनहरूलाई। ती दिनहरूलाई कल्पना गर्ने हो भने माओवादीको ओह्रालो त लागेको हो नि त, स्वयं प्रचण्डले स्वीकार गरेको कुरा हो। त्यसकारण जेनजीका भाइ बहिनीहरूले जे माग अहिले उठाए सडकबाट, यो काङ्ग्रेसले निराश बनाएर, नेकपा एमालेको नेतृत्वले निराश बनाएर, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सबै पार्टीहरूले जनतालाई निराश बनाएर सृजना भएको यो माग हो। यस्तै मागहरूलाई सम्बोधन गराउन रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेका थिए। त्यो पार्टीको उनीहरूले प्रतिबद्धता पत्रलाई चुनावी बाचा पत्र भनेर भने, त्यो बाचा पत्रलाई अध्ययन गर्यौँ भने पनि उनीहरूका बाचा पत्रबाट स्पष्ट आउँछन् कुराहरू। केही दिन अगाडि जेनजी आन्दोलनको धक्काबाट रवि लामिछानेलाई जेल प्रशासनले बाहिर निकाल्न आवश्यक ठान्यो। विभिन्न दबाव सृजना गरेर जेल प्रशासनकै दबावबाट रवि लामिछानेलाई बाहिर निकालियो। बाहिर निकालिएपछि उनलाई फेरि भित्र हाल्नको निम्ति त्यही किसिमको दबाव केही व्यक्तिहरूबाट आयो। अनौठो के भयो भनेपछि जेनजी आन्दोलनलाई उचाल्ने पात्रहरूबाट त्यो दबाव आयो, केही व्यक्तिहरू त जेनजी आन्दोलनलाई विभाजित गरिएको जस्तो महसुस गरियो। त्यहीँबाट रवि लामिछाने जेलबाट निस्किँदा बित्तिकै रवि लामिछानेलाई जेलबाट निकाल्नको निम्ति जेनजीको आन्दोलन होइन भन्ने रूपमा निकै विरोधको स्वरहरू आयो। यसले प्रष्ट रूपमा जेनजी आन्दोलन विभाजित भयो। केही व्यक्तिहरू रवि लामिछानेको विरुद्धमा नाङ्गो रूपमा आए, सामाजिक सञ्जालमै प्रस्तुत भए उनीहरू। त धेरैजसोको फेरि रवि लामिछानेको पक्षमै आइरहेको थियो आवाज। जेनजीको ठुलो हिस्सा नक्खु कारागारमै पुगेको थियो।
रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि। त कारागार प्रशासनले पनि रवि लामिछानेलाई सुरक्षाको निम्ति पनि तपाईहरूले बाहिर राखिदिनुहोस्, तत्कालको निम्ति सुरक्षा गर्न सकिने अवस्था छैन, जेल तोडफोड हुने गतिविधितर्फ गइरहेको छ भनेर बारम्बार टेलिफोन गरेपछि मात्र पार्टी नेतृत्व रवि लामिछानेलाई जिम्मा लिन पुगेको हो। त पार्टी नेतृत्वले जिम्मा लिएर जसै बाहिर निकाल्यो, बाहिर निकाल्दा बित्तिकै रवि लामिछाने विरुद्ध उठेका आवाजहरू अप्रत्याशित थिए। ती अप्रत्याशित मात्र होइन, जेनजी आन्दोलनको अगुवाई गरिरहेका केही व्यक्तिहरूबाट प्रायोजित ढङ्गबाट आए यी प्रचार। यस्ता प्रचार आइसकेपछि रवि लामिछानेले अब म बाहिर बस्न हुँदैन भन्ने बुझ्नु त स्वाभाविक थियो। रवि लामिछाने भित्र पस्ने स्वैच्छिक तरिकाले आफ्नो जन्मदिन पारेर उनी फेरि नखु कारागारमा आफूलाई सुपुर्दगी गरे भनौँ, सुपुर्दगी नै भन्नुपर्छ त्यो, आफूलाई स्वयं सुपुर्दगी गरे उनले। सुपुर्दगी गर्दै गर्दा रवि लामिछानेले एउटा भिडियो सार्वजनिक गरे। दर्शकबिन, त्यो भिडियो जेनजीले सडकबाट उठाएका मागहरूलाई एक एक शब्दमा बोलेको छ। रवि लामिछानेका जेल फर्किँदै गर्दाका ती शब्दहरू जेनजीका मागहरूसँग जोडिएका, जेनजीका भावनासँग जोडिएका मागहरू छन्।
1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनैतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाव बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ।
हुन त ती जेनजीका मागहरू रवि लामिछानेले पहिले आफ्नो पार्टीको तर्फबाट र सञ्चारकर्मीकै भूमिकामा क्रियाशील रहँदा, त्यो भूमिकामा रहँदा पनि उनले बोलेका थिए। यी मागहरू तत्कालीन राजनीतिक दलका नेताहरूलाई दबाब सिर्जना गर्दै, राजनीतिक दलका नेताहरूसँग आक्रोश व्यक्त गर्दै उनले जनताका आवाजका रूपमा बोलेका थिए। पटक्कै दलहरूबाट सुनवाई नभएपछि राजनीति सुरु गरे त हुन् रवि लामिछानेले। तर उनले राजनीति सुरु गर्नु, पार्टी राजनीति सुरु गर्दा बित्तिकै उनको राजनीतिक प्रभाव यति जबरजस्त ढङ्गले गयो जसको धक्का पुराना राजनीतिक दलका नेताहरूलाई पर्न गयो। रवि लामिछानेमाथि मुद्दाको घेराबन्दी, त्यसको प्रभाव पनि हो जेनजीको सडक आन्दोलन भन्ने कुरा पुराना राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। किनभने जेनजी आन्दोलनले रवि लामिछानेलाई जेलबाट निकाल्न किन खोज्यो, किन चाहना व्यक्त गर्यो त, जेलमै किन पुग्यो रवि लामिछानेलाई निकाल्नको लागि? यसबाट पनि बुझ्नु पर्दछ कि जेनजी आन्दोलन रवि लामिछानेलाई जेलमा पठाइएको नक्कली मुद्दा सिर्जना गरिएको घटनासँग पनि जोडिएको थियो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझ्न सकिन्छ, सजिलो तरिकाले बुझ्न सकिने कुरा हो कि त रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण पेश गर्न सक्नु पर्दथ्यो। पछिल्लो चरणमा त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि स्वीकार गर्नुभयो नि त। दुर्भाग्य हो, हामीले रवि लामिछानेबाट सहकारी ठगी भएको प्रमाण सङ्कलन गर्न, देखाउन, बुझाउन सकेनौँ। यो गगन थापाले बोल्नुपर्ने परिस्थिति सिर्जना भयो। संसदमा उनै गगन थापाको चर्को आवाजबाट 2 महिनासम्म संसद अवरोध भयो र त्यो संसद अवरोधबाट संसदीय छानबिन समिति बनेको कुरा हामी सबैलाई जानकारी छ। मैले धेरै पटक यो विषयबारे चर्चा गरिसकेको छु। अहिले बुझेर नबुझेर अहिले गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न पुग्नुभएका ओम प्रकाश अर्यालजीले कानुन व्यवसायीको भूमिकामा रहँदै गर्दा उहाँले रवि लामिछानेका विरुद्धमा लगाइएको सहकारी ठगीको अभियोग कुतर्कका साथ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यस्तो गरेको हुन सक्छ, यस्तो गरेको हुन सक्छ, यस्तो गरेको हुन सक्छ। एउटा कानुन व्यवसायीले यस्ता खालका कुतर्क गर्न हुँदैन। मैले ओम प्रकाश अर्यालजीले कानुन व्यवसायीको भूमिकाबाट एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिने क्रममा रवि लामिछानेका विरुद्धमा लागेको सहकारी ठगीको सन्दर्भमा उहाँले रवि लामिछानेबाट यो सहकारीको, यो जिल्लाको, यो सहकारीको यति रकम रवि लामिछानेबाट ठगी भएको छ भनेर स्पष्ट रूपमा बोल्न सक्नु भएको छैन। यो प्रमाण हो भन्न पनि सक्नु भएको छैन। ओम प्रकाश अर्यालजीको कुरा गर्दैछु अहिले मैले, जो गृहमन्त्रीको भूमिकामा हुनुहुन्छ अहिले। त रवि लामिछानेले आफूले दस्तखत नगरेर कुनै सहकारीमा खाता खुल्न सक्छ? सबभन्दा पहिले यो कुरामा ओम प्रकाश अर्यालजी स्पष्ट हुन जरुरी छ। आफ्नै साथीले सञ्चालन गरेको सहकारी भएको हुनाले अथवा जीबी राई रविजीको साथी भयो, रविजीको साथीले सञ्चालन गरेको सहकारी भएको हुनाले दस्तखतै नगरेर रविजीले सहकारीमा खाता खोल्नुभयो। अब यो ओम प्रकाश अर्यालजीको तर्क छ यो। अब यस्तो काइते तर्क पनि हुन्छ, यो कुतर्क हो कि होइन भन्नुहोस् त? प्रष्ट रूपमा कुतर्क हो। अनि दस्तखत नगरेर खाता खोलेको हुन सक्छ, ओम प्रकाश अर्यालजीको तर्क। अब दस्तखतै नगरेर साथीले सञ्चालन गरेको सहकारीमा खाता खोलेपछि दस्तखतै नगरेर कर्जा माग गर्नुभयो, दस्तखतै नगरेर कर्जा बुझ्नु भएछ उहाँले, बुझ्नु भएको प्रमाण यो हो भन्न सक्नुहुन्न ओम प्रकाश अर्यालजी। दस्तखतै नगरेर उहाँले बुझ्नु भएको हुन सक्छ, यस्तो हुन्छ, उहाँले सैद्धान्तिक कुरा देखाउन खोज्नुहुन्छ, यस्तो हुन्छ। अनि गोर्खा मिडिया प्रालीमा सहकारीको रकम आयो, त्यो रकम उहाँले खर्च गर्नुभयो। खर्च गर्ने क्रममा पनि जुन तरिकाले खर्च गर्नुभएको छ, जीबी राईले आफ्नो खातामा जम्मा गर्छ पैसा, आफ्नो खातामा जम्मा गरेको पैसाबाट चेक काट्छ, सहकारीबाट जीबी राईले आफ्नो खातामा पैसा जम्मा गर्छ, त्यो खाताबाट जीबी राईले रवि लामिछानेलाई पारिश्रमिक दिन्छ, त्यो पारिश्रमिक रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा लगेर जम्मा गर्नुहुन्छ, गोर्खा मिडिया प्रालीको खातामा। अब यसरी अप्रत्यक्ष रूपमा रवि लामिछानेजीले गोर्खा मिडिया प्राली मार्फत सहकारीको रकम अपचलन गरेको देखिन्छ। घुमाउरो तरिकाले उहाँले सहकारीको रकम खर्च गर्नुभएको छ। यो कानुन व्यवसायको भूमिकामा लामो समयसम्म जीवन बिताउनु भएका ओम प्रकाश अर्यालजीले राखेका कुतर्कहरू हुन् नि। बिना प्रमाण कसैलाई पनि सहकारीको ठगीको आरोप लगाउन मिल्दैन। सहकारीको ठगी हुनको लागि सर्वोच्च अदालतबाट नजिर प्रतिपादित भएको छ। त्यो नजिरको आधारमा सहकारीको ठगी गर्नलाई कि त सहकारीको अध्यक्ष हुनुपर्छ, सहकारीको सञ्चालक हुनुपर्छ, सहकारीको कर्जादाता हुनुपर्छ, सहकारीबाट कर्जा लिएको हुनुपर्छ, सहकारीको खातावाल हुनुपर्छ। यी कुनै पनि भूमिकामा नरहेको रवि लामिछानेलाई सहकारी ठगीको मुद्दा लगाउँदाखेरि अब त गृहमन्त्रीको भूमिकामा आउनु भएको छ ओम प्रकाश अर्यालजी। 3 करोड नेपाली जनताको गृहमन्त्री हुनुहुन्छ। मैले पहिले पनि गृहमन्त्रीको शपथ गरेकै भोलिपल्ट पनि चर्चा गरेको छु। रवि लामिछानेको पनि तपाईँ गृहमन्त्री हुनुहुन्छ अहिले। त्यसकारण न्यायिक विवेक प्रयोग गर्नु गृहमन्त्रीको पनि जिम्मेवारी हो कि म पनि नेपाली काङ्ग्रेसको रमेश लेखक जस्तै गृहमन्त्री हुँ भन्ने रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो। होइन भने रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन सरकारले गरेको जो राजनीतिक प्रतिशोध हो, त्यो राजनीतिक प्रतिशोधलाई जसरी राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइयो त्यसै गरी मुद्दालाई टुङ्गोमा पुर्याउन जरुरी छ। अदालती प्रक्रियामा छ, अदालतले आदेश गर्ला, अदालतले फैसला गर्ला। यो सोच्ने हो भनेदेखि तपाईहरू अहिले सरकारको जिम्मेवारीमा बस्न पाउने कुनै संवैधानिक आधार छैन भन्न सकिन्छ। संविधानको कुन धारामा टेकेर सुशीला कार्कीजी अहिले प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो? अनि सुशीला कार्कीजी असंवैधानिक प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ, संसारले बुझेको कुरा हो यो। संविधानको कुनै पनि धारा उपधाराले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने अधिकार राष्ट्रपति रामचन्द्र पौडेललाई छैन। जतिसुकै तपाईहरू संवैधानिक काम गरिरहेका छौँ भनेर भन्नुहोस्, असंवैधानिक जगमा टेकेर संविधानभन्दा बाहिरबाट प्रधानमन्त्रीको परिकल्पना गरिएको छैन। संविधानले संसदभन्दा बाहिरबाट प्रधानमन्त्रीको परिकल्पना अहिलेको यो 2072 सालमा जारी भएको संविधानले गरेको छैन। यदि गरेको छ भने कुन धाराबाट गरेको छ, गृहमन्त्री ओम प्रकाश अर्यालजीले देखाउन सक्नुपर्छ। त्यसकारण संविधान मिचेर प्रधानमन्त्री बन्न मिल्छ। संविधान मिचेर बनेको प्रधानमन्त्रीले बनाइएका मन्त्रीहरू हुनुहुन्छ तपाईँहरू। त्यसकारण तपाईँहरूले संवैधानिक कानुनीका कुरा नगर्नुहोस्। अहिले केही पनि छैन, देशको सबै संरचना ध्वस्त भएको छ। त्यसकारण अन्तरिम सरकार छ, अन्तरिम सरकारले अन्तरिम संविधान बनाउनुहोस्।
अन्तरिम संविधान बनाएर चुनाव कसरी गराउने हो? जनताको माग के छ? त्यो मागलाई सम्बोधन गर्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्कीजीले गत बिहिबार जो सम्बोधन गर्नुभयो, देशवासीका नाममा, राष्ट्रका नाममा जो सम्बोधन गर्नुभयो, त्यो सम्बोधनपछि व्यापक तरङ्ग आइरहेको छ। यही मैले जो चर्चा गरेँ, संविधानको कुन धाराबाट तपाईँ प्रधानमन्त्री बन्नुभयो, सामाजिक सञ्जालमा व्यापक रूपमा यो प्रश्न उठिरहेको छ। यो प्रश्नको जवाफ त दिनु पर्यो नि त। संविधानको कुन धारा, कुन उपधाराबाट प्रधानमन्त्रीको नियुक्ति भयो? अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्दैमा संविधानको रक्षा भएको मानिँदैन। गणतन्त्र त मानिएकै छ, सबैले मानेकै छन्। जहाँ राजतन्त्र छैन त्यहाँ गणतन्त्र छ। अहिले राज संस्था त छैन, राजा गद्दीमा छैनन्, त्यसकारण गणतन्त्र सबै नेपाली जनताले मानेका छन्। तर यो गणतन्त्रको जग बलियो बनाउन राजनीतिक दलका नेताहरूले 10 वर्षको अभ्यासमा सक्नु भएन। यो संविधान निष्क्रिय भइसकेको छ, अमान्य भइसकेको छ जनताबाट। त्यसकारण जनताबाट अमान्य भइसकेको यो संविधानलाई सडकबाट जेनजीको आन्दोलनले खारेज गरिसकेको छ। अहिले ध्वस्त भएका भौतिक संरचनाहरू निर्माण गर्नको निम्ति देश र विदेशबाट चन्दा अभियान सुरु भइरहेको छ एकातिर। अर्कोतिर जेनजीहरूको माग के छ? भ्रष्टहरूको सम्पत्ति कब्जा गर, त्यो अकुत सम्पत्ति ध्वस्त भएका संरचनाहरू निर्माण गर्नको निम्ति प्रयोग गर न। यो आवाज आइरहेको छ। यो आवाजलाई ध्यान दिनु पर्यो कि परेन? गम्भीर बन्न जरुरी छ। सडकबाट जो झोले एक्सपोज अभियान सुरु हुन खोजिरहेको छ, यो खबरदारीको रूपमा जेनजीका भाइ बहिनीहरूले सुरु गरिरहेका छन्। मैले देखाइसकेँ। यही तरिकाले नेपो बेबी सुरु भएको थियो। त्यसले के तरङ्ग ल्यायो, कस्तो परिस्थिति, कस्तो परिणाम सिर्जना गर्यो, हामीले भोगिरहेका छौँ। यो परिस्थिति अहिले भौतिक संरचनाहरू चन्दा सङ्कलन गरेर निर्माण गर्न सकिएला, त्यो फरक पाटो। त निर्माण गरेर त्यसको रक्षा कसरी गर्ने? त्यसको रक्षा गर्नको निम्ति सबभन्दा पहिले जेनजीको मागलाई सम्बोधन गर्नु पर्यो नि त। उनीहरूलाई सन्तुष्ट तुल्याउनु पर्यो। संरचना त हाम्रा थिए नि त हिजो। हिजो भएका संरचनाहरू किन जले, किन ध्वस्त भए, किन लुटिए, यो कुरामा ध्यान पुर्याउनु जरुरी छ। किन व्यापारिक कम्प्लेक्सहरू लुटिए, किन नेताहरूका घरहरू लुटिए, जलाइए, यो गम्भीरतातर्फ सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। सामान्य फेरबदलले जेनजीका आन्दोलनकारीहरूको चित्त बुझ्नेवाला छैन। रवि लामिछानेले जो जेनजीको मागको रूपमा जेल जाँदै गर्दा आफ्नै आवाजमा उनले भिडियो सन्देश मार्फत सम्बोधन गरेका छन्, तिनै हुन् त जेनजीका मागहरू। जेनजीका मागहरू धेरै पहिलेदेखि रवि लामिछानेले बोल्दै आएका थिए, कुलमान घिसिङले बोल्दै आएका थिए, बालेनले बोल्दै आएका थिए। अहिले जेनजीमा डिभाइड एन्ड रुल फुट आइसकेको छ। यो आकलन छ, राजनीतिक दलका नेताहरूले यो आकलन गरिरहेका छन्। नेकपा एमाले जेनजी बन्दैछ, नेकपा माओवादी केन्द्र जेनजी बन्दैछ, नेपाली काङ्ग्रेस जेनजी बन्दैछ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि नेकपा सी जेनजी बनाउँदैछ। सबै पार्टीहरूले जेनजीहरूलाई विभाजन गर्न खोजिरहेका छन्, तर जेनजीहरूमा एउटा अनौठो उत्साह, उमङ्ग र एउटा उद्वेग देखिराखेको छु मैले कि उनीहरूमा एकरूपता छ, परिवर्तनको हुटुटी छ, परिवर्तनको चाहना छ। उनीहरूमा कुनै दलका, कुनै राजनीतिक पार्टीका एजेन्डा बोकेर हामी अगाडि जानुपर्छ भन्ने सोच छैन। मैले कतिपय नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेसका नेताहरूका छोराछोरीहरूसँग पनि संवाद गरेको छु। उनीहरूले आफ्ना अभिभावक, आफ्ना आमा बाउ, दाई भाइहरूको राजनीतिक पार्टीको प्रतिबद्धता र त्यो पार्टीको क्रियाकलापबाट कतिको सन्तुष्टि छ भनेर सोद्धा देखिँदैन त्यो सन्तुष्टि। आज वैदेशिक रोजगारीमा लगभग 1 करोडको सङ्ख्यामा युवाहरू किन विदेशिएका छन्? यिनै राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले होइन। ती विदेशिएका युवाहरू जेनजी हुन्। 28 वर्ष समूहभित्र पर्ने युवाहरू धेरैजसो छन्। उनीहरूका अलिकति दाई होलान्। जेन वाई पिँढी, जेन एक्स पिँढी, सबैको एउटा परिवर्तनको चाहना छ। परिवर्तनको चाहना भनेको भ्रष्टाचार मुक्त नेपाल, आत्मनिर्भर अर्थतन्त्र भएको नेपाल, उत्पादनशील नेपाल, खाद्यान्नमा आत्मनिर्भर नेपाल, कृषि उत्पादनमा आत्मनिर्भर नेपाल, बाहिरबाट खाद्यान्न आयात गर्नु नपरोस्, बाहिरबाट उपभोग्य वस्तु आयात गर्नु नपरोस्, देशलाई आत्मनिर्भर तुल्याउँ, यो सपना बोकेको जेन एक्स, जेन वाई, जेन जेडको पिँढी छ। तर अहिले दुर्भाग्य के छ भनेपछि जेन एक्स भन्दा अघिल्लो पिँढीले प्रत्येक पार्टीहरूमा रचगच गरिरहेको छ र आफ्नो स्वामित्वबाट, आफ्नो बुढौती विवेकबाट पार्टीलाई सञ्चालन गर्ने काम भइरहेको छ। चाहे नेपाली काङ्ग्रेसको अवस्था हेरौँ, नेकपा एमालेको अवस्था हेरौँ, नेकपा माओवादी केन्द्रको अवस्था हेरौँ, नेकपा एकीकृत समाजवादीको अवस्था हेरौँ। त्यसै कारण डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीको नेतृत्व छोडिदिनु भयो, उहाँले राजीनामा गरिदिनु भयो र खबरदारी पनि सार्वजनिक रूपमा गर्नुभएको छ। पुराना राजनीतिक पार्टीहरूलाई टाउको उठाउनै नपाउने गरिकन थचारौँ, नयाँ शक्ति निर्माण अभियानमा जाउँ, नयाँ शक्तिले राज्य सत्ता कब्जा गर्ने गरिकन एकता कायम गरौँ। यो एकतालाई यस्तो सुदृढ बनाऊ कि एकले अर्कालाई गाली गर्ने होइन, मेलमिलापको वातावरण कसरी सिर्जना हुन्छ त्यतातिर। के डाक्टर बाबुराम भट्टराईको यो आह्वान गलत छ र? मलाई त यो आह्वानमा सबै समेटिनु आवश्यक छ जस्तो लाग्छ दर्शकवृन्द। त्यसैले सबै राजनीतिक दलका नेताहरू जसले जसले आफ्नो पार्टीमा जेनजी पार्टी सुरुवात गर्न खोज्नु भएको छ, सबैहरूले समयमै बुद्धिको बिर्को खोल्नुहोस् र समस्यालाई सम्बोधन गर्ने प्रयास गर्नुहोस्। सडकबाट जेनजीका भाइ बहिनीहरूले राखेको माग के हो, त्यो मागलाई समयमै सम्बोधन गर्नतर्फ सबैले ध्यान दिनु जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।